नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। नेपाल सरकारका विज्ञान प्रविधि तथा शिक्षा मन्त्री यतिबेला जापानमा परिमार्जित शिक्षा सिकाई केन्द्रित हुनुपर्ने भनाई। नेप्लिज ग्लोबल ग्रुपको समर बार्बिक्यू सम्पन्न, उपस्थित सबै पारिवारिक माहौलमा रमाए। नागोयामा पहिलो पटक नेपाल फेस्टिवल सम्पन्न, जापानिजहरुमाझ नेपाली संस्कृति झल्कियो। मेरुदण्ड भाँचिएका राजु खनालको उपचार हुँदै जापानबाट ८० हजार सहयोग। टोकियो विश्वविद्यालयमा विद्यार्थी सम्पर्कविहीन भएको घटना सार्वजनिक, विश्वविद्यालय सजायको भागीदार हुनुपर्ने जापान इमिग्रेसनको चेतावनी। जापानमा मोबाइल फोन समयअवधि पहिल्यै बन्द गर्न पाइने, शुल्क भने १००० येन लाग्ने। जापानले ओलम्पिक तयारी र पर्यटन प्रवर्धनमा जोड दिँदै ३०० बढी सार्वजनिक क्षेत्रमा निशुल्क वाइफाईको सुविधा थप। जापानमा विदेशीहरूका अपराधिक गतिविधि बढ्दै सरकारले विदेशी सङ्घ संस्थाहरूमा निगरानी बढाउँदै। नेपालले आगामी १० वर्षमा १५,००० मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य, जाइकालाई ऊर्जा क्षेत्रमा सहयोग गर्न सरकारको आग्रह। जापानको सहयोगमा निर्मित विद्यालय भवन हस्तान्तरण र किराँत राई यायोक्खा जापानद्वारा एक जापानी नागरिक सम्मानित। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese Global Recycle Shop।
अब लागौं पूरा समाचारतर्फ। नेपाल सरकारका विज्ञान प्रविधि तथा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल यतिबेला सेटेलाइटबारे जापानमा आयोजित एक अन्तर्राष्ट्रिय सम्मेलनको लागि जापान भ्रमणमा रहनु भएको छ। उहाँको सम्मानमा नेपाली राजदूतावास जापानले राजदूतावासमै रिसेप्सन डिनरको आयोजना गरेको छ। डिनर कार्यक्रममा बोल्दै शिक्षा मन्त्रीले २०७२ सालमा जारी भएको संविधानलाई आफ्नै सक्रियतामा मन्त्री परिषदमा पुर्याएको र सरकारले विभिन्न नीतिहरूलाई परिमार्जन गर्दै जाने र यस वर्षभित्र पूर्ण साक्षर बनाउने लक्ष्य लिएको बताउनुभयो। प्राविधिक शिक्षालाई निरन्तरता दिएको, राष्ट्रको आवश्यकता र विद्यार्थीको रुचिको विषयमा विस्तार गर्दै जाने र शिक्षालाई श्रम, सिप, उत्पादन र समृद्धिसँग जोड्ने प्रयास गरिरहेको बताउनुभयो। विज्ञान र प्रविधिलाई नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्ने, सरकारले एक्लै काम गरेर देशले छलाङ मार्न नसक्ने र देशभर छरिएर रहेका नेपालीले साथ दिने सम्भव रहेको बताउनुभयो। सम्भावनाहरूलाई पनि ध्यान दिएर अगाडि बढ्ने र देशको समृद्धिको लागि जापानमा रहेका विज्ञहरूलाई नेपाल लैजानतिर सोच्नुपर्ने बेला भएको बताउनुभयो। विभिन्न देशमा पुगेका विद्यार्थीहरूलाई पढ्न जाँदा विद्यार्थीमा ठूला समस्या देखिएकोले नेपालमै त्यो किसिमको शिक्षा अगाडि बढाइने र अस्ट्रेलिया तथा विभिन्न मुलुकको लागि जाने सहमति नो अब्जेक्सन लेटर दिन बन्द गरिएको पनि कार्यक्रमकै बीचमा बताउनुभयो। नेपालभित्रै बसेर पनि यो किसिमको व्यावहारिक शिक्षा नेपालमा सञ्चालन गर्नको लागि सहयोग गर्न जापानवासी नेपालीहरूलाई आग्रह गर्नुभएको छ। मन्त्रीलाई स्वागत गर्दै जापान स्थित नेपाली राजदूतावासकी राजदूत प्रतिभा राणाले साउथ एसियामा ९०,०००को हाराहारीमा सबैभन्दा बढी नेपालीहरूको बसोबास रहेको जापानमा नेपाली समुदायमा रहेका सबै समस्यालाई हल गर्न नसकिएको बताउनुभयो। यसैगरी एनआरएनए आइसिसी अध्यक्ष भवन भट्टले नेपाललाई पूर्ण साक्षरता बनाउन एनआरएनएले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र नेपालको विकास निर्माणमा लगानी गर्नको लागि पनि भूमिका खेलेको बताउनुभयो। जापान स्थित नेपाली राजदूतावासका राजदूत उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालले उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। जापान स्थित नेपाली राजदूतावासका तृतीय सचिव टेकनारायण गिरीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। त्यस्तै गरी कार्यक्रमकै बीच समृद्ध नेपाल अभियानमा सघाउन डायस्पोरामा रहेका विज्ञहरूको सुझाव सङ्कलन गर्न नेपाल जापान डायलग सिरिजको चौथो श्रृङ्खलाबाट प्राप्त सुझावको निचोड राजदूतावासको सहयोग मार्फत नेपाल समक्ष पुर्याउन हस्तान्तरण गरिएको थियो। नेप्लिज ग्लोबल ग्रुपले आफ्ना स्टाफहरूबीच भाइचारा, भातृत्व र सहकार्यको विकास होस् भन्ने उद्देश्यले समर बार्बिक्यू सम्पन्न गरेको छ।
टोकियो स्थित आकिगावा पार्कमा भएको बार्बिक्यूमा नेप्लिज ग्लोबल ग्रुपद्वारा सञ्चालित रिसाइकल सप, रेस्टुरेन्ट तथा मिडियाका कर्मचारीहरूको उपस्थिति रहेको थियो। प्रवासमा रहँदा स्टाफहरूमा पारिवारिक न्यास्रोपना नहोस् साथै पारिवारिक माहौल सिर्जना होस् भनेर यस्तो कार्यक्रम गरिएको ग्रुपका प्रमुख प्रकाश खड्काले बताउनुभयो। सहभागीहरू विभिन्न प्रकारका खानासँगै सांस्कृतिक कार्यक्रममा रमाएका थिए। नेपालमा परम्परागत रूपमा चलिआएको वनभोज कार्यक्रम प्रवासमा रहेर पनि आयोजना गरेर सहभागी भई नेपालकै झल्को मेटाउने अवसर मिलाएकोमा सहभागीहरूले खुसी व्यक्त गरेका थिए। कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न क्षेत्रबाट सहयोग गर्ने र कार्यक्रममा उपस्थित सबैलाई ग्रुपका बजार व्यवस्थापक कृष्ण खड्काले धन्यवाद व्यक्त गर्नुभएको थियो। नेपालीहरूको सेवामा तत्पर रहँदै आइरहेको नेप्लिज ग्लोबल ग्रुपले रिसाइकल सप, रेस्टुरेन्ट र मिडियाद्वारा प्रत्येक हप्ताको सोमबार राति 10 बजे साप्ताहिक न्युज प्रसारण गर्दै आइरहेको छ। जापानको तेस्रो ठूलो सहर नागोयामा पहिलो पटक नेपाल फेस्टिवल सम्पन्न भएको छ। नेपाली राजदूतावास जापान र एनआरएनए जापानको संयुक्त आयोजनामा फेस्टिवलमा जापान स्थित विभिन्न सङ्घ संस्थाहरू सह आयोजकका रूपमा रहेका थिए। नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा जापानीहरूलाई नेपाल चिनाउनको लागि जापानको नागोयामा पहिलो पटक फेस्टिवलको आयोजना गरिएको कार्यक्रम संयोजक एवं एनआरएनए एसिया प्यासिफिक उपसंयोजक पारसमणि पोखरेलले बताउनुभयो। एनआरएनएका केन्द्रीय अध्यक्ष भवन भट्ट जापानका लागि नेपाली राजदूत प्रतिभा राणाको उपस्थितिमा नागोयामा जुन 14 तारिक वृहत भेला पनि सम्पन्न भएको थियो। फेस्टिवललाई भव्य एवं सभ्य बनाउन सहयोग गर्ने जापानवासी नेपालीहरूमा नेपाल फेस्टिवल आयोजक समितिका उपसंयोजक एवं एम खत्रीले धन्यवाद व्यक्त गर्नुभएको छ। फेस्टिवलमा विभिन्न प्रकारका नेपाली झाँकीहरू प्रस्तुत गरिएको थियो। साथै कलाकारहरूबाट बेजोर सांस्कृतिक कार्यक्रम पनि गरिएको थियो। कार्यक्रममा नेपाली परम्परा अनुसारको विवाह, व्रतबन्ध, नेपाली फेसन सो, पञ्चेबाजा प्रदर्शन गरिएको एनआरएनए नागोयाका संयोजक दीपक कार्कीले बताउनु भएको छ। जापानको शिक्षा मन्त्रालय तथा अध्यागमन विभागले विदेशी विद्यार्थी सम्पर्कविहीन भएको घटनामा विश्वविद्यालय सजायको भागीदार हुनुपर्ने बारे विचार गरिरहेको छ। जापानी क्षमता कस्तो छ भन्ने सुनिश्चित नगरिकनै धेरै विद्यार्थीलाई भर्ना गरेको र यस अवस्थाको जिम्मा विश्वविद्यालय आफैले लिनुपर्ने मन्त्रालयले बताएको छ। संस्थाको नयाँ फ्याकल्टी रिसर्च स्टुडेन्टका लागि विद्यार्थी भिसा जारी नगर्ने अधिकारीहरूले निर्णय गरेका छन्। यस क्याटेगोरीमा सम्पर्कविहीन भएका 80% विद्यार्थी सम्बन्धित रहेका छन्। यसै क्रममा उनीहरूले युनिभर्सिटीले निजी संस्थाका रूपमा पाउँदै आएको सुविधा कटौती गर्ने वा रद्द नै गर्ने भन्ने बारे पनि अधिकारीहरू विचाराधीन रहेको बताइएको छ। शिक्षा मन्त्रालय र इमिग्रेसन ब्युरोले सो युनिभर्सिटीका टोकियो, गुन्मा र नागोयामा रहेका 4 क्याम्पसहरूमा गत मार्चदेखि मे महिनाको बीचमा निरीक्षण समेत गरेको थियो। सम्पर्कविहीन विद्यार्थी मध्ये अधिकांश विद्यार्थीको जापानी भाषा क्षमता एकदमै कमजोर रहेको र उनीहरूमध्ये कतिपयले एउटा कक्षा पनि सहभागी नभएको पाइएको छ। उनीहरूले पार्ट टाइम जागिरमा संलग्न भएको सम्भावनालाई बढाइदिएको छ। जापानमा उपभोक्ताले प्रयोग गरिराखेको मोबाइल फोन लिन नचाहेमा सम्झौता रद्द गर्दा अब 1000 येन मात्रै तिरे हुने भएको छ। फोन रद्द गर्दा सम्बन्धित कम्पनीलाई हजारौं रुपैयाँ तिर्नुपर्ने मोबाइल फोन कम्पनीहरूको बाध्यात्मक व्यवस्था अब हट्ने भएको छ। जापान सरकारले मोबाइल फोन सम्झौता रद्द गर्न र मोबाइल क्यारियर बीचको प्रतिस्पर्धा बढाउन समय अघि नै सम्झौता रद्द गर्न चाहेमा तिर्नुपर्ने रकम बढीमा 1000 येन मात्र लिन पाउने नयाँ व्यवस्था लागू गर्ने भएको हो। 3 मोबाइल कम्पनी एनटिटी, डोकोमो, केडिआई र सफ्टब्याङ्कले 2 वर्षीय सम्झौताको बीचमा उपभोक्ताले प्रयोग गर्न नचाहेमा अब 1000 येनभन्दा बढी जरिवाना लिन नपाउने भएका छन्। अहिलेसम्म यो जरिवाना शुल्क करिब 1 मानको आसपासमा रहेको छ। जरिवाना शुल्कमा नियमले बाँध्न लागेको सरकारले नयाँ ग्राहक तान्न मोबाइलमा फोनमा छुटमा दिइने समेत निश्चित रकमभन्दा बढी बनाउने बताएको छ। यसको लागि सरकारले बढीमा 2 मान अर्थात् 20,000 येन तोकेको छ।
संसदमा जनताका गुनासाका बारेमा उठेका विषय तथा संसदीय समितिमा भएको छलफलपछि जापान सरकारले मोबाइल फोन कम्पनीहरूलाई उपभोक्ता मैत्री बनाउने क्रममा नयाँ निर्णय गरेको हो। जापान विश्वमै मोबाइल फोन लिन तथा रद्द गर्नदेखि प्रयोगमा महँगो खर्च हुने देशको रूपमा रहेको क्योदो न्युजले समाचार लेखेको छ। उपभोक्ताबाट चर्को शुल्क असुलेकै कारण यहाँका मोबाइल फोन सेवा प्रदायक कम्पनीहरूको मुनाफा तथा अन्य देशको टेलिकमको उच्च रहेको बताइएको छ। रुखबाट लडेर मेरुदण्ड भाँचिएका गोर्खा भीमसेन थापा गाउँपालिका 4 चौताराका 21 वर्षीय राजु खनाललाई जापानमा रहेका नेपालीहरूले आर्थिक सहयोग गरेका छन्। चितवनमा उपचार गराइरहेका खनालको आर्थिक स्थिति निकै कमजोर भएको र उपचारमा धेरै पैसा लाग्ने भएकाले थोरै थोरै सहयोगले खनालको उपचारमा ठूलो सहयोग हुने उद्देश्यले वैदेशिक रोजगारीको सिलसिलामा जापानमा रहेका नेपालीहरूले 80,000 सङ्कलन गरेर नेपाल पठाएको नेपाली जनसम्पर्क समिति जापान कान्तो क्षेत्रका सल्लाहकार विमल बाबु भट्टले बताउनु भएको छ। जापान सरकारले सन् 2020 को टोकियो ओलम्पिक तथा पारा ओलम्पिक र पर्यटन प्रवर्धनको लागि 300 बढी सार्वजनिक स्थानमा निशुल्क वाइफाईको व्यवस्था गर्ने भएको छ। बढ्दो पर्यटक आगमनलाई व्यवस्थित र जापान यात्रा सहज बनाउन सरकारले 300 बढी सार्वजनिक यातायातको क्षेत्रमा जापानी, अङ्ग्रेजी सहित बहुभाषामा सूचना प्रणाली समेत राख्ने भएको छ। सन् 2020 को मार्च महिनासम्ममा 100 बढी सार्वजनिक बस र रेल सेवाका स्थानमा बहुभाषाको सूचना बोर्ड सहित निशुल्क वाइफाई राखिने भएको छ। यसका साथै धेरै पर्यटक भ्रमण गर्ने स्थान तथा पर्यटकीय स्थलहरूमा निशुल्क वाइफाईको व्यवस्था गरिने भएको छ। यसका लागि सरकारले लागत खर्चको आधाभन्दा बढी खर्च बेहोर्ने भएको छ। जापानमा नेपाली लगायत अन्य विदेशीहरूको सामूहिक गतिविधिमाथि निगरानी बढाउन थालिएको छ। बिना दर्ता खोलिएका सङ्घ संस्थाहरूले विभिन्न उद्देश्य राखी विभिन्न आर्थिक गतिविधि गर्ने गरेको, त्यसको कुनै लेखाजोखा एवं करको दायराभित्र पर्ने नगरेको र समूह नै खडा गरेर हुल इज्जतमा उत्रने गरेको पाइएकोले निगरानी बढाउन थालेको स्रोतले जनाएको छ। विभिन्न नामका सङ्घ संस्था खोली देखासेखीका भरमा विभिन्न गतिविधि गरिने चलन नेपाली समुदायमा अलि बढी नै हुने गरेको एक अधिकारीले बताएका छन्। जापानमा कुनै पनि देशका विदेशीले राजनीतिक आस्थाका आधारमा सङ्घ संस्था नै खोलेर राजनीतिक गतिविधि गर्न वञ्चित रहेको तथ्यलाई स्मरण गराउँदै त्यस सम्बन्धमा पनि सम्बन्धित निकायले सूक्ष्म अध्ययन गरिरहेको स्रोतले बताएको छ। समूह नै खडा हुने गरी हुल इज्जत, झैझगडा र हातपातमै उत्रने घटना अलि बढी नै पाइएकोले र पटक पटक सचेत गराउँदा पनि दोहोर्याएर गल्ती गर्नेहरूका विरुद्ध उजुरी आउने गरेको स्वभाव र अराजक पृष्ठभूमिका विदेशीहरूको पहिचान गरी नामावली सङ्कलन भइरहेको सुरक्षा निकायले जानकारी दिएको छ। आसन्न टोकियो ओलम्पिक र प्यारा ओलम्पिक तथा नयाँ भिसा प्रणाली अनुसार विदेशीहरूको संख्या अझ बढ्न सक्ने विषयलाई ध्यानमा राख्दै शान्ति, सुरक्षा तथा अमन चयनमा असर नपरोस् भन्ने उद्देश्यले सम्बन्धित निकायले थप सतर्कता अपनाउन थालेको बताइएको छ। सरकारले नेपालको ऊर्जा क्षेत्रमा थप लगानीका लागि जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई आग्रह गरेको छ। जाइकाको लगानी रहेको तनहुँ सेती जलविद्युत आयोजना निर्माणको चरणमा प्रवेश गरेको सन्दर्भमा थप लगानीका लागि सरकारले आग्रह गरेको हो। कुल 140 मेगावाट क्षमताको तनहुँ सेतीमा जाइकाको लगानी रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग भेटका लागि पुग्नुभएका जाइकाको दक्षिण एसियाका लागि महानिर्देशक हारा सोहेईलाई आग्रह गर्नुभएको हो। मन्त्री पुनले नेपालको ऊर्जा क्षेत्रमा जाइकाले पुर्याएको सहयोगको प्रशंसा गर्दै थप लगानीका लागि आग्रह गर्नुभयो। सरकारले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको सन्दर्भ जोड्दै मन्त्री पुनले थप लगानीका लागि आग्रह गर्नुभएको हो। भेटवार्तामा सहभागी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका उपसचिव सागर गौतमका अनुसार नेपाल र जापान बीचको सम्बन्ध पुरानो रहेको सन्दर्भ जोड्दै विभिन्न आयोजना सहयोगको अपेक्षा गर्नुभयो। नेपालको ऊर्जाको क्षेत्रीय व्यापारमा भइरहेका प्रगति तथा अन्तर्देशीय प्रसारण लाइन निर्माणमा भइरहेको प्रगतिका बारेमा समेत छलफल भएको थियो। हेटौँडा उपमहानगरपालिका स्थित गणेश आधारभूत विद्यालय कुवापानीमा जापान सरकारको सहयोगमा निर्मित चारखोटे भवन विद्यालयलाई हस्तान्तरण गरिएको छ। आधारभूत तह कक्षा 1 देखि 5 सम्मका लागि आवश्यक फर्निचर सहितका सामग्री समेत गरी रु 1,77,26,303 को लागतमा निर्माण भएको भवन विद्यालयलाई हस्तान्तरण गरिएको हो। भवनमा छात्र छात्रा शौचालय, स्टोर, प्रधानाध्यापक कक्ष र भान्सा कोठा रहेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर रुम्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, प्राविधिक र अभिभावकको उपस्थिति रहेको थियो। नेपाली संस्कृतिको अध्ययन, संरक्षण र प्रचार प्रसारमा योगदान गरेको भन्दै जापानिज नागरिक युको ओकामोतोलाई किराँत राई यायोक्खा जापानले सम्मान गरेको छ। साकेला सिकी कार्यक्रमको अवसरमा नेपाली सांस्कृतिक अध्येता प्राध्यापक युको ओकामोतोलाई किराँती परम्परा अनुसार सेतो फेटा तथा सम्मानपत्रले सम्मान गरेको हो। विगत 34 वर्षदेखि जापानको विश्वविद्यालयमा नेपाली भाषा र संस्कृति लगायत विषयमा प्राध्यापन गर्दै आएका युकोले आफू सम्मानित भएकोमा खुसी व्यक्त गर्नुभयो। नेपालको आदिवासी जनजातिहरूमा राई, लिम्बू, गुरुङ, मगर, शेर्पा र थारूहरूको सांस्कृतिक नृत्य सम्बन्धित क्षेत्रमै गएर आफूले सिकेको बताउने युको अबको 3 वर्षमा सेवानिवृत्त भएपछि नेपालमै बसेर नेपाली संस्कृतिको अध्ययन गर्ने आफ्नो योजना रहेको बताउनुभयो। उहाँले निरन्तर 34 वर्षसम्म विश्वविद्यालयमा 10,000 जना भन्दा धेरै विद्यार्थीलाई नेपाली सांस्कृतिक नृत्य प्रशिक्षण गरिसक्नु भएको छ। नेपालको तर्फबाट राजा वीरेन्द्रबाट 3 पटक सम्मानित भएकी युकोले आदिवासी जनजातिहरूको गाउँ बस्तीमा गएर त्यहाँको भाषा र संस्कृतिको अध्ययन अनुसन्धान गर्दा पाइने न्यानो माया र सम्मानले आफू यस क्षेत्रमा काम गर्न प्रेरित रहेको बताउनुभयो। त्यस्तै गरी जापानमा पहिलो नेपाली हेयर डिजाइनर मेरियन राईलाई पनि किराँत राई यायोक्खा जापानले सम्मान गरेको छ। नेपालबाट जापान आए यहाँको विश्वविद्यालय तहको पढाइ पुरा गरी व्यवसायमा स्थापित राईले मेहनत र लगनशीलताले मात्रै मानिस सफल बनाउने बताउनु भएको छ। समाचारको अन्तिममा एक खेल खबर। नमस्ते चिबाको आयोजनामा जापानको चिबामा प्रथम कप फुटसल प्रतियोगिता सम्पन्न भएको छ। जापानमा रहेका नेपालीहरूबीच आत्मीय सम्बन्ध कायम गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको नमस्ते चिबाका म्यानेजर खगेन्द्र भट्टले जानकारी दिनुभयो। 12 समूहको सहभागिता रहेको प्रतियोगितामा ब्लू रे समूह प्रथम भएको थियो। ब्लू रेले नर्थनलाई 1 विरुद्ध 3 गोलले पराजित गर्दै उपाधि रक्षा गर्न सफल भएको हो। प्रतियोगितामा प्रथम भएको ब्लू रेले 2,02,202 रुपैयाँ नगदसहित सिल र मेडल पत्र प्राप्त गरेको छ। त्यस्तै गरी दोस्रो भएको नर्थन एफसी केटिएमले 1,01,101 नगदसहित मेडल र सिल्ड र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा ब्लू रेका रमेश गुरुङ उत्कृष्ट खेलाडी, बेस्ट डिफेन्डर नर्थनका राजीवन शाही, बेस्ट गोलकिपर ब्लू रेका सागर गुरुङ बन्न सफल हुनुभएको छ। उहाँहरू सबैलाई जनही 5,000का दरले पुरस्कार प्रदान गरिएको म्यानेजर भट्टले जानकारी दिनुभयो। प्रतियोगितामा नमस्ते चिबा ए अनुशासित टिम बन्न सफल भएको थियो। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाल सरकारका विज्ञान प्रविधि तथा शिक्षा मन्त्री यतिबेला जापानमा परिमार्जित शिक्षा सिकाई केन्द्रित हुनुपर्ने भनाई। नेप्लिज ग्लोबल ग्रुपको समर बार्बिक्यू सम्पन्न, उपस्थित सबै पारिवारिक माहौलमा रमाए। नागोयामा पहिलो पटक नेपाल फेस्टिवल सम्पन्न, जापानिजहरूमाझ नेपाली संस्कृति झल्कियो। मेरुदण्ड भाँचिएका राजु खनालको उपचार हुँदै जापानबाट 80,000 सहयोग। टोकियो विश्वविद्यालयमा विद्यार्थी सम्पर्कविहीन भएको घटना सार्वजनिक, विश्वविद्यालय सजायको भागीदार हुनुपर्ने जापान इमिग्रेसनको चेतावनी। जापानमा मोबाइल फोन समयअवधि पहिल्यै बन्द गर्न पाइने, शुल्क भने 1000 येन लाग्ने। जापानले ओलम्पिक तयारी र पर्यटन प्रवर्धनमा जोड दिँदै 300 बढी सार्वजनिक क्षेत्रमा निशुल्क वाइफाईको सुविधा थप। जापानमा विदेशीहरूका आपराधिक गतिविधि बढ्दै, सरकारले विदेशी सङ्घ संस्थाहरूमा निगरानी बढाउँदै। नेपालले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य, जाइकालाई ऊर्जा क्षेत्रमा सहयोग गर्न सरकारको आग्रह। जापानको सहयोगमा निर्मित विद्यालय भवन हस्तान्तरण र किराँत राई यायोक्खा जापानद्वारा एक जापानी नागरिक सम्मानित।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese global recycle shop।
www.nepalesglobal.com मा प्रत्यक्ष, फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार कक्षाका नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।